हेलो, गुड आफ्टरनुन मेरो फ्यामहरूलाई है। म चाहिँ फेरि आज धेरै दिनपछि होइन टियु इन्टरनेसनल क्रिकेट स्टेडियमबाट तपाईँहरूलाई अब यो एनपिएल सिजन 2 पनि आउँदैछ होइन। अब जम्मा 20-22 दिन बाँकी छ। अनि त्यसको लागि के कस्तो छ यहाँ टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको तयारीहरू म तपाईँहरूलाई जानकारी दिन लागेको छु। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट सबै गरिदिनु होला होइन, लोभ नगरिदिनु होला, पैसा लाग्दैन यसमा, पैसा फ्री हो, पैसा लाग्दैन, बिना पैसाको तपाईँहरूले अपडेट हेर्न सक्नुहुन्छ होइन। तर दुःखद खबर छ है केटाहरूलाई चाहिँ, यो बार चढ्ने केटाहरूलाई चाहिँ दुःखद खबर छ है। सबतिरबाट बार लगाइदिएको छ र म पनि भिडियो खिच्न भित्र जान पाएन होइन। हाम्रो गार्ड दाजुलाई धेरै आग्रह गर्दा पनि उहाँको जागिर नै धरापमा पर्ने कारणले गर्दा म जान पाएन होइन। सिसिटिभीबाट हेर्छ अरे, अनि अनधिकृत मान्छेहरूलाई जान नपाउने तालले यहाँभित्रबाट ताल चलाएको छ। अनि त्यसपछि ल हेर्नुहोस्, यहाँबाट पुरै ताल चलाएको छ, ठुलो ताल छ, भोटे ताल चलाएको छ। त्यही भएर तपाईँहरू चाहिँ अब एनपिएलको बेलामा र नेपालको म्याच हुने बेलामा चाहिँ टिकट पाउनुभयो भने मात्रै आउनुहोला। टिकट पाउनु भएन भने कृपया दुःख कष्ट पाउ नगर्नु होला, घरमै बसेर हेर्नुहोला। मैले जसरी यहाँ माथि जस्ता माथि माथिबाट नहेर्नु होला। तर केटाहरूलाई स्कोप चाहिँ छ है, यो जस्ताको ढोकाबाट भित्र मुनिबाट छिरेर जान चाहिँ मिल्छ होइन। तर अलिक दुब्लो दुब्लो केटाहरूलाई मात्रै स्कोप छ, त्यो चाहिँ अलिक मोटेहरूलाई चाहिँ हुँदैन। अलिक स्लिम स्लिम केटाहरू चाहिँ सुलुक सुलुक त्यहाँ मुनिबाट छिरेर जान मिल्छ। तर यहाँबाट धेरै सुरक्षा गरेको छ है, यहाँबाट घेरेको छ, भित्रबाट पनि घेरेको छ। ल केटाहरू कहाँबाट छिर्ने भनेर हेर्दैछन्, त्यहाँ केटाहरूले हेर्दै थियो अब छिर्न मिल्छ कि मिल्दैन भनेर। यो तल गेटदेखि माथि गेटसम्म सम्पूर्ण ठाउँमा कर्कट जस्ता पाता, त्यो तँलाई त जस्ता पाताको साडी किनिदिनुपर्छ भन्थ्यो नि त्यो हरिवंश सरले, हो उहाँको जस्तै भनाइ छ। सम्पूर्ण ठाउँमा कर्कट जस्ता पाता युज गरिएको छ र तपाईँहरू कहीँबाट पनि रुखबाट पनि छिर्न सक्नुहुन्न होइन, त्यही भएर नछिर्नु होला, घरबाटै हेर्नु होला भनेर भन्न चाहन्छु। र यहाँ चाहिँ हाम्रो भविष्यका कर्णधारहरू, भविष्यका कुशल भुर्तेलहरू, भविष्यका रोहित पौडेलहरू, भविष्यका आसिफ शेखहरू, भविष्यका करण केसी, भविष्यका सोमपाल कामीहरू आफ्नो भविष्य बनाउनको लागि यहाँ खेल्दै हुनुहुन्छ है। यहाँ आज शनिबारको दिनमा फुर्सदको समयमा म चाहिँ भिडियो बनाएर हिँड्दैछु। ल अब यो चाहिँ अलि यता पछाडिबाट अब कहीँबाट जानु नपाउनु भएपछि त खिच्नु पऱ्यो, खिच्न त होइन। अब हाम्रो फ्यामलाई त देखाउनु पऱ्यो, फ्यामलाई अब यसो के छ अपडेट भनेर त देखाउनु मन हुन्छ नि त हाम्रो पनि। तर के गर्नु, मन मात्रै भएर हुँदैन रहेछ साथी, सबै कुरा चाहिने रहेछ होइन। ल यहाँ एउटा, दुईवटा, दुईवटा फ्लड लाइट, तिनवटा, चारवटा, चारवटा फ्लड लाइट मात्रै हो र, पाँचवटा, पाँचवटा मात्रै फ्लड लाइट देखियो। ल 1 2 3 4 5 होइन। अनि यो चाहिँ हाम्रो बडैमानको ढोका, फलामको ढोकामा चाहिँ निर्माण कार्य भइरहेको छ, कृपया भित्र प्रवेश नगरिदिनु होला भनेर टाँसेको छ होइन। त्यति टाँसेपछि त जानु भएन नि त, सभ्य नागरिक भएपछि सभ्य नागरिकको पहिचान त म देखाउनै पर्यो। अब हामी सभ्य नागरिकै हौँ, तर हामीलाई फ्लड लाइट हेर्नबाट त कसैले रोक्न सक्दैन होइन। अनि मैले त्यहाँ हाम्रो टेक्निसियन दाइलाई चाहिँ यसो बुझ्दाखेरि चाहिँ आज अर्थिङको काम हुँदै रहेछ, तपाईँहरूलाई करेन्ट लाग्न सक्छ, कृपया नआइदिनु होला, सावधानी अपनाइदिनु होला, सावधान भएर बसिदिनु होला भनेर भन्नुभएपछि त त्यत्रो रिक्वेस्ट गरेपछि नमान्ने कुरा हुन्छ होइन। अब यहाँ सिद्धार्थ ब्याङ्क जोन भनेर ल्याइसकेको थिएँ, सिद्धार्थ ब्याङ्क जोन हाम्रो सिजन 2 अथवा एनपिएलको चाहिँ टाइटल स्पोन्सर, मेन स्पोन्सर चाहिँ सिद्धार्थ ब्याङ्क। सिद्धार्थ ब्याङ्कलाई धन्यवाद भन्न चाहन्छु होइन। अब यहाँबाट बाहिरैबाट भए पनि हेर्ने दर्शकहरूको चाहिँ कमी छैन है, फेरि नेपालमा त दर्शकको कमी चाहिँ हुँदैन क्या होइन। ल हेर्नु यहाँ दर्शकको कमी चाहिँ छैन, भित्र जान पाए नै हुन्थ्यो, हामी पनि यसो हेर्न पाए हुन्थ्यो भन्ने उहाँहरूको गुनासो छ।
नियम कडा भइहाल्यो, छिर्नै नदिने भयो, बाहिरबाट खिचिदिन्छु।
त्यो गुनासो स्वाभाविकै हो, तर अब के गर्ने, अब जान पाइँदैन भने चाहिँ पाइँदैन होइन। नियम, rules is rules, rules break गर्न पाइँदैन।
अस्ति नै ल्याएको थियो, चाबी लाउँदै थियो है। अँ, चाबी लाउँदै थियो।
ल हेर्नु यहाँ फ्लड लाइट, बडैमानको फ्लड लाइट छ, तर यसमा अर्थिङको काम भइरहेछ। यसमा चाहिँ खोइ लाइटै जोडेको छैन होइन। अब 20-25 दिनमा यो काम सकिन्छ कि सकिँदैन हेरौँ, सकोस्, होप पोजिटिभ होस्। निर्माण कार्य भइरहेको हुँदा अनावश्यक व्यक्तिहरू प्रवेश निषेध भनेको छ, ठिकै छ, यो पनि राम्रो कार्य हो क्यानद्वारा।
कहाँ छ डिनो स्क्वायरबाट? ए त्यो त कामै छैन,
अनावश्यक व्यक्तिहरूलाई छिर्न दिनुहुन्न, तर हामीलाई चाहिँ यसो छिर्न दिएको भए हुन्थ्यो, किनकि हामी त इन्फर्मेसन किनलाई आएको हौँ नि त यहाँ होइन, हामी गफ गर्न आएको होइनौँ।
यहाँबाट पनि खिचिदिने हो जबरजस्ती।
तैपनि अब हामीसँग कुनै त्यस्तो अफिसियल कार्डहरू छैन र म चाहिँ जसरी भए पनि दर्शकहरूलाई देखाउने भनेर यसो हेर्दैछु यहाँ कताबाट देखाउन सकिन्छ भनेर। ल अनि म चाहिँ अब हिजोको नेपाल भर्सेस युएसएको फर्स्ट ओडिआई आइसिसी लिग 2 को चाहिँ अपडेट पनि भन्न चाहन्छु। हिजोको गेममा चाहिँ सधैँ चाहिँ नेपालले टस जित्यो, म्याच नजिते पनि मन जिते पनि टस चाहिँ जित्छ नेपालले, रोहित पौडेलले टस जित्छ। र सधैँ चाहिँ टस जितेपछि अब सधैँ चाहिँ बलिङ लिने निर्णय चाहिँ भयो होइन। अब यो त रेगुलर हो, यो त केसमा केही पनि आश्चर्यचकित हुनुपर्ने कुरा छैन, बलिङ लिने निर्णय त सधैँ भइरहेकै हो होइन। त्यसपछि के भयो भने एकदम राम्रो बलिङ भयो पावर प्ले, फर्स्ट पावर प्लेमा करण केसी, सोमपाल कामीहरूले एकदम राम्रो 10 ओभरमा युएसएको जम्मा 35 रन 1 विकेट गइसकेको थियो। अनि मैले सोचेँ अब 200 जतिको टार्गेट होला, केटाहरूले 200 त मरिमरि करण केसी, सन्दीप लामिछानेहरू लास्ट लास्टतिर आएर भए पनि मरेर दौडेर कुदेर लडाएर होइन जे गरेर भए पनि जित्छ भन्ने सोचेँ। र त्यसपछि 45 ओभरसम्म 220 पुगिसकेको रहेछ, मैले हेरेको थिइनँ होइन। त्यसपछि 45 ओभरसम्म 220 पुऱ्याएछ केटाहरूले। अब 5 ओभरमा त कति नै होला र, 30-40 रन होला भनेको लगभग 5 ओभरमा 60 हो कि 50 रन कति रन खायो, 5 ओभरमा 50 रन खायो।
कति माथि हो यो त। खोइ त यार माथि जानु पुग्दैन।
सोमपाल कामीले लास्ट ओभरमा 13 रन खायो, करण केसीले लास्ट ओभरमा 20 रन खायो। छक्का चौका छक्का पुरा हुन्छ नि, हामी त अस्ट्रेलियासँगै खेले जस्तो भइरहेको थियो त्यहाँ होइन। र मलाई चाहिँ करण केसीको यो लास्ट ओभर, यो डेथ ओभरमा चाहिँ चित्तै बुझ्दैन कि खै किन हो, जहिले रन खाएर हराइरहन्छ म्याच। अब एक्सपिरियन्स प्लेयरको बारेमा मैले त्यस्तो भन्न त मिल्दैन, तर ट्रुथ is truth होइन, it is what it is भन्छ नि, त्यस्तै थियो क्या। नन्दन यादव चाहिँ मलाई एकदम दामी लाग्छ डेथ ओभरमा। नन्दन यादवको डेथ ओभर चाहिँ राम्रो हुन्छ, कुनै कुनै व्हाइट फाले पनि उनले छक्का चौका हान्ने बलै दिँदैन क्या। नन्दन यादवलाई राख्नुपर्छ क्या, नन्दन यादवलाई हटाउने कुनै पनि कुरा चान्सै छैन, बरु करण केसीलाई हटाइदिए हुन्छ। नन्दन यादवले ब्याटिङ पनि गर्छ, बलिङ पनि गर्छ। मैले बायस भएर भनेको होइन, तर पर्फर्मेन्स हेर्दाखेरि death over specialist Nandan Yadav हो। पहिला हाम्रो अविनाश बोरा सर हुनुहुन्थ्यो, उहाँ चाहिँ फुल टस स्पेसलिस्ट हुनुभयो लास्टमा होइन। उहाँलाई पनि सम्मान गरेर टिममा छैन अहिले उहाँ, सम्मान गर्नुपर्छ उहाँको पनि। अनि त्यसपछि अब हाम्रो super sixes Hong Kong super sixes पनि हुँदैछ, त्यो चाहिँ नोभेम्बर 7 देखि सुरु हुँदैछ है। नोभेम्बर 7 भनेको आउन लागिसक्यो, नोभेम्बर 7 देखि नोभेम्बर 10 सम्म हुँदैछ। र फर्स्ट म्याच चाहिँ नेपालको अफगानिस्तानसँग रहेछ बिहान 5:45 र सेकेन्ड म्याच चाहिँ नेपालको साउथ अफ्रिकासँग 6 बजी बेलुका रहेछ होइन। त्यही हो, त्यो म्याच पनि राम्रो हुन्छ होला। शरद भेषवाकरले राम्रो फेयरवेल हुन लाग्छ। शरद भेषवाकर सर उहाँ लाङटाङमा गएर नेपालको म्याचको एनालाइसिस गर्दै हुनुहुन्छ। खासमा उहाँ चाहिँ प्र्याक्टिस गर्नुपर्ने मान्छे हो, तर उहाँ चाहिँ अहिले लाङटाङमा नेपालको म्याच एनालाइसिस गर्दै हुनुहुन्छ होइन। उहाँलाई क्याप्टेन बनाएको छ भनेपछि त केही न केही जिम्मेवारी त लिनु पऱ्यो नि होइन। ट्युब क्रिकेट ग्राउन्डमा आएर हुन्छ, जहाँ भएर हुन्छ प्र्याक्टिस गर्नु पऱ्यो, बिना प्र्याक्टिस गरेर हुन्छ? यो नेपालकै म्याच हो नि होइन। अहिले ट्रेकिङ जाने त हाम्रो पालो हो, ट्रेकिङ जाने दिन हाम्रो हो, तपाईँको होइन भन्न चाहन्छु। र यति भन्दै अब लिग टूमा बाँकी 4वटामा एउटा गेम हारिहाल्यो, 3टा गेम चाहिँ जितोस् होइन। श्री पशुपतिनाथले 3टा गेम चाहिँ जिताउनुहोस् हामीलाई र हामी लिग टूको पोइन्ट टेबलमा माथि माथि जाउँ। र केटाहरूको ब्याटिङ चाहिँ झुरै छ होइन। कुशल भुर्तेल, आसिफ शेख, रोहित पौडेलले रन हानेन, कसैले रन हान्दैन। रोहित पौडेल सरले पनि अस्ति चाहिँ 20 बल खेलेर 2 रन हान्नुभएको छ। म यस्तो नगर्नु हुन भन्न आग्रह गर्न चाहन्छु होइन। त्यही हो साथीहरू आजको लागि। अब बाहिर बाहिरबाटै खिचेर चित्त बुझाइयो, अब भित्र जान पाइएन, अब त्यसको लागि क्षमा प्रार्थी छु म चाहिँ होइन। तपाईँहरूलाई मैले भित्र गएर चाहिँ अब एनपिएलको गेम मात्रै देखाउन सक्छु होला सायद, त्यो पनि एक दुईवटा गेम फ्लड लाइटमा कस्तो हुँदो रहेछ म त्यो देखाउँछु तपाईँहरूलाई होइन। मेरो फ्यामलाई म चाहिँ भिडियो देखाउन चाहिँ छुटाउँदिनँ। अब यो बिचमा दसैँ तिहार भएर म खासै भिडियो बनाइनँ मैले होइन। अब त्यही हो, अब नेपालको म्याच सबै जितोस्, ओडिआईमा पनि राम्रो होस्, T20 world कपमा हामी क्वालिफाई भइसकेका छौँ। र मेन मलाई खुल्दुली चाहिँ T20 world कपको ग्रुपमा चाहिँ अब को को पर्छ नेपालको ग्रुपमा होइन। मलाई लाग्छ नेपालको ग्रुपमा अफगानिस्तान पर्छ, बङ्गलादेश पर्छ, न्युजिल्यान्ड पर्छ र जिम्बाब्वे पर्छ। ल यो 4वटा टिम पर्छ भनेर मैले अहिले भविष्यवाणी गरेको छु।